हेर्नुहोस् साथीहरू, एकदम घना तोरीबारीमा छु म अहिले चाहिँ। आज एकदम रड्डी मौसम आएको साथीहरू, हिजोसम्म ठिकै थियो, आज चाहिँ पुरा यस्तो। अब यो सायद निरन्तर यस्तै होला एक दुई महिना जस्तो लागिरहेछ साथीहरू। करेसाबारीमा आएको छौँ। करेसाबारीमा चाहिँ विशेष त आज चाहिँ आलु गोड्ने दिन हो। आलु गोड्ने हामी चाहिँ यहाँ आलु गोड्ने भनेर यहाँ नानी र म्याडमजी पनि उता आएर बसिरहेछ। गर्ने चाहिँ केही पनि होइन उनीहरूले चाहिँ। भतिज भन्ने चाहिँ फेरि साह्रै चाहिँ मेहनती परिश्रमी है, अनि कहाँ सक्दै नसकिने नि त त्यस्तो खतरा मान्छे। तोरीबारीको चाहिँ भिडियो चाहिँ कस्तो छ यो चाहिँ भनिदिनु होला साथीहरू, तपाईँहरूले कमेन्ट बक्समा भनिदिनु होला। सेवारो, गुड मर्निङ साथीहरू, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई आज यो चिसो चिसो मौसममा न्यानो अभिवादनसहित मेरो भ्लगमा साथीहरू। एकदम आजको मौसम चाहिँ आज एकदम रड्डी मौसम आएको साथीहरू, हिजोसम्म ठिकै थियो, आज चाहिँ पुरा यस्तो। अब यो सायद निरन्तर यस्तै होला एक दुई महिना जस्तो लागिरहेछ साथीहरू। म चाहिँ तयार भएर भतिजलाई फार्ममा काम गर्नलाई म त्यसो चारो सारो बनाएर म चाहिँ रेडी भएर निस्केँ साथीहरू। म चाहिँ बेलबारीसम्म हिँडेको। यहाँ चाहिँ अहो यहाँ त सबै झोलामा चाहिँ एउटा मोटर बोकिरहेको छु। मोटर बिग्रेको थियो, एक्स्ट्रा एउटा मोटर छ हामीसँग, त्यही पनि बिग्रे। एक्स्ट्रा चाहिँ अघि यो बिग्रेपछि त्यसमा त्यो चाहिँ प्रयोग गरेँ एक्स्ट्रा भएको चाहिँ। र यो चाहिँ मर्मतको लागि निकै अस्ति नै बिग्रेर बनाएको, के भन्छ बिग्रेको हो। यसलाई मर्मतको लागि लानलाई पहिलेदेखि नै सोचेको, त्यस्तै हो, के नमिल्ने के नमिल्ने भएर लगेकै थिइनँ साथीहरू। र अब आज चाहिँ मैले यसलाई लग्छु र अरू अरू कामहरू पनि छ। आज बेलबारी हटिया पनि हो, हटियामा यसो बुझ्नु पनि पऱ्यो पाठाको बजार भाउ के छ होइन। जाडो मौसम त्यति राम्रो पाठाले भाउ पाइरहेको छैन होइन, मार्केट पाइरहेको छैन, त्यो पनि बुझ्नु पऱ्यो साथीहरू। र अन्य मेरो कामहरू पनि छन्, अन्य मेरो कामहरू पनि गरेर फर्किनु पर्नेछ साथीहरू। आजको मौसम यस्तै छ, मौसमलाई मध्यनजर गर्दै आफ्नो छिटो छिटो काम गरेर फर्किहाल्नु पर्नेछ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला च्यानललाई अन्तिमसम्म, फेरि च्यानललाई भनेको छु, मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू। र हाडबिनाको जिब्रो पुरै लटपटिहाल्छ क्या, च्यानललाई नै भन्छु क्या। फेरि पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजै मात्रै मेरो च्यानललाई चाहिँ हेरिराख्नु भएको छ भने, अझै मात्रै मेरो च्यानलमा जोडिनु भएको छ भने साथीहरू, र जसले सब्सक्राइब गरिसक्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब नगर्नु भएकोहरूलाई स्वागतसहित सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म चाहिँ बेलबारीतिर लागेँ साथीहरू। हेर्दै गर्नुहोला निरन्तर मेरो भ्लगलाई। साथीहरू म चाहिँ बेलबारीबाट फर्केर आएपछि खानासाना खाइयो। खानासाना खाइसकेपछि एकछिन रेस्ट गरियो, बसियो, तर्याङ मर्याङ यताउता गरियो। त्यस पछाडि फेरि हामी चाहिँ करेसाबारीमा आएको छौँ। करेसाबारीमा चाहिँ विशेष त आज चाहिँ आलु गोड्ने दिन हो। आलु गोड्ने हामी चाहिँ यहाँ आलु गोड्ने भनेर यहाँ नानी र म्याडमजी पनि उता आएर बसिरहेछ। गर्ने चाहिँ केही पनि होइन उनीहरूले चाहिँ। अनि भतिजलाई चाहिँ माथि धान बिस्कुन फिजाउनु पठाएको हो, किनभने आज बिहानदेखि अघिसम्म केही थिएन नि त, कामसाम केही थिएन, पुरै झुसो लागिरहेको थियो। अनि त्यतिखेर फिजाउन पनि के फिजाउनु भनेर त्यत्तिकै छोडिदिएको साथीहरू। र अहिले चाहिँ अब फिजाउनु लगाएँ। र अब यहाँ चाहिँ हामीले के भनेदेखिलाई साथीहरू, यहाँ मल पनि ल्याएको छ हामीले चाहिँ, मल र मल डिएपी युरिया अनि पोटास गरेर अलिकति ल्याएको छ। अलिअलि अलिअलि हालिदिने, किनभने बोट खासै उम्रिनु चाहिँ सबै उम्रियो, उम्रिनुलाई चाहिँ एकदम राम्रोसँगै उम्रिएको छ सबै। तर के चाहिँ भइदिएन भन्दाखेरि त्यो बोटको वृद्धि विकास चाहिँ राम्रोसँग भइदिएन, सन्तोषजनक भइदिएन। त्यस कारणले अलिकति मल पनि हाल्नु पर्यो भनेर चाहिँ सोचियो। र अब मल हालेर यसलाई सरसर कसरी हुन्छ हामी गोड्छौँ साथीहरू, हेर्दै गर्नु होला साथीहरू। अब म मल हाल्नु सुरु गर्छु, त्यसपछि भतिज आउँछ, भतिज आएपछि भतिजले उकेर लाउनु थाल्छ र म पनि एकछिन पछाडि लाउँछु। हामीसँग चाहिँ फरुवा एउटा मात्रै छ, त्यही भएर हामी साबेलको मद्दतले पनि काम गर्छौँ साथीहरू, हेर्दै गर्नु होला।
साथीहरू, मैले चाहिँ मल हालिसकेर अब भतिजलाई सघाउन थालेँ। भतिजले एक्लै गर्दै थियो, एक्लै माटो हाल्दै थियो। अब चाहिँ म पनि भतिजलाई सघाउँदैछु। मैले चाहिँ के गरेँ भन्दाखेरि यसरी फरुवाले यसरी यो ड्रेनको यो गहिरोमा खन्दै खन्दै गएँ। भतिजले चाहिँ साबेलले हाल्दै हाल्दै ल्यायो। अब तरिका यसै हो भन्ने चाहिँ मलाई पनि थाहा नभएको। अस्ति यहाँ माथि हेर्दाखेरि चाहिँ त्यसै गरिरहेको थियो, त्यसै गर्दै थियो र मैले पनि त्यसै गरिदिएको हो साथीहरू।
त्यसै गर्दै थियो।
कपी गरिदिएको, कपी पेस्ट हो क्या साथीहरू। केही समयको विश्रामपछि साथीहरू हामी फेरि काम गर्न लाग्यौँ। हुन्छ साप। अनि यहाँ भतिजले चाहिँ काम सुरु गरिहाल्यो। फेरि भतिज भन्ने चाहिँ फेरि साह्रै चाहिँ मेहनती परिश्रमी है, अनि कहाँ सक्दै नसकिने नि त त्यस्तो खतरा मान्छे। अनि मुला गोड्न थालिहाल्यो साथीले। अब चाहिँ म ऊ त्यहाँ गएर म पनि प्याज चाहिँ गोड्छु म चाहिँ साथीहरू। के चाहिँ ल्याइछ यो ल। साथीहरू हामीले लगभग लगभग अब चाहिँ सबै गोडेर सक्यौँ। यहाँको यो सोप छ, यहाँ चाहिँ खासै त्यति देखिँदैन, मसिनो छ, त्यो पनि गोडेर सक्यौँ। उताको पल्लो दुईवटा ड्याङको चाहिँ के भन्छ चम्सुरको साग पनि गोड्यौँ, उताको मुला गोड्यौँ, त्यो प्याज गोड्यौँ उताको साथीहरू। अब त्यहाँ गाजर चाहिँ अलिकति बाँकी छ, त्यो चाहिँ अब अहिले नगोड्दा नि हुन्छ भनेर त्यो चाहिँ हामीले छोड्यौँ साथीहरू। अब चाहिँ अन्य कामतिर लाग्छु, अन्य गतिविधितिर लाग्छु साथीहरू, हेर्दै गर्नुहोला। हेर्नुहोस् साथीहरू, एकदम घना तोरीबारीमा छु म अहिले चाहिँ। पर परसम्म, पर बस्तीसम्म, यहाँदेखि उता चाहिँ अब लगभग आँखाले नभ्याउने समय परसम्मै छ होइन, निकै परसम्म तोरी छ। अनि यता मेरो अगाडितिर हेर्ने हो भने पनि जहाँ यता राम्रो त्यति राम्रो देखिएको छैन, तर पनि तोरी नै तोरी छ। यहाँदेखि उता हेर्ने भने पर बस्तीसम्मै छ साथीहरू। मैले चाहिँ तपाईँहरूलाई तोरीबारी घुमाउँछु भनेर चाहिँ म चाहिँ यहाँ आएको हुँ। यहाँ चाहिँ धेरै तरिकाले तोरी छर्ने चलन हुन्छ तराईतिर चाहिँ। यहाँ चाहिँ अब यता चाहिँ यो पाटामा चाहिँ कसरी गरेको रहेछ भने यहाँ चाहिँ जोत मल र तोरी छरेर चाहिँ अनि उपरमा जोत दिएको रहेछ होइन। यो निकै राम्रो छ। र यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ, यहाँ चाहिँ धान काटेर त्यत्तिकै छरेको तोरी रहेछ। यहाँ चाहिँ नजोतिकन त्यत्तिकै पनि हुन्छ, तर यहाँ चाहिँ नसप्रिएको मात्रै हो साथीहरू। अरूतिर हेर्ने हो भने यस्तोमा पनि राम्रै हुन्छ, अलिक चिस्यान कायम रहनेमा चाहिँ त्यसै नै गर्ने गर्छ साथीहरू। यो चाहिँ एकदम ठुलो छ होइन। यता परतिर यता चाहिँ फेरि गाउँ रहेछ। अनि र अब यो एकछिनमा यो हेर्ने हो भने यता पर पनि गाउँ नै छ होइन, तर यहाँ चाहिँ एकदम तोरीबारी साथीहरू, एकदम तोरी योचोटि तोरी पनि एकदम राम्रो छ, अरू सालभन्दा राम्रो हो भनेर भन्दै गरेको सुनेको थिएँ जस्तै यहाँको मेरा छिमेकीहरूले साथीहरू। एकदम रमणीय देखिन्छ, रमाइलो र राम्रो देखिन्छ, रमणीय दृश्य छ भन्ने कुरा मलाई थाहा छ। त्यही भएर मैले अस्ति नै पनि प्लान बनाएको थिएँ, त्यस प्लान होइन मैले सोचेको थिएँ म चाहिँ यहाँ एकचोटि गएर चाहिँ यो तोरी फुलिरहँदाखेरि नै एकचोटि म गएर चाहिँ यहाँ पनि भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। अहिले यस्तो हेर्दाखेरि अलिकति मेरो समय बचेको रहेछ क्या। फार्ममा भतिज अब लगभग भतिज गयो होला फार्ममा, म चाहिँ गएर दानासाना बनाउनु पर्ने हुन्छ। मैले त्यति काम गर्नुभन्दा अगाडि चाहिँ यति काम चाहिँ म गर्नु भ्याउँछु भन्ने लागेर यति भिडियो चाहिँ बनाउन सक्छु भनेर म चाहिँ यहाँ आएको साथीहरू। विशेष यहाँ केही पनि थिएन, भिडियो बनाउनकै लागि साथीहरूलाई तोरीबारी देखाउनकै लागि भनेर मात्रै पनि यहाँ म आएको हुँ। तोरीबारीको चाहिँ भिडियो चाहिँ कस्तो छ यो चाहिँ भनिदिनु होला साथीहरू, तपाईँहरूले कमेन्ट बक्समा भनिदिनु होला। पक्कै पनि आनन्द महसुस गर्नुभएको छ, रमाइलो महसुस गर्नुभएको छ यो तोरीबारी देखेर भन्ने लाग्छ। यो चाहिँ धेरै परसम्म छ होइन, वरिपरि जताततै छ है, तोरी नै तोरी, तोरी नै तोरी। आमामामा कस्तो मलाई नै कस्तो भइरहेछ कि, एकदम रमाइलो भइरहेछ। म्याडमजीहरू पनि जाने आउने चाहिँ भन्दै थियो, तर अब अहिले आज आउँछु भनेको चाहिँ होइन, अस्ति नै हामी पनि जाने चाहिँ भन्दै थियो, तर अब नल्याएको। अब सम्भव भएछ, समय रह्यो भने भोलि पर्सितिर लिएर आउँछु र अर्को भिडियोमा पनि म देखाउनेछु साथीहरू तपाईँहरूलाई, म्याडमजी र नानीसँगै आएर तपाईँहरूलाई म यहाँ उभिएर एकचोटि वरिपरि फेरि एकचोटि देखाउँछु। अनि यहाँको भिडियो चाहिँ अन्त्य हुन्छ साथीहरू, यहाँको भिडियो चाहिँ अन्त्य हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ उता पारी त्यो परालको मात जस्तो देखिने त्यो चाहिँ धान नै हो। त्यो चाहिँ थ्रेसर लगाएको छैन, त्यो पछि थ्रेसर लाउँछ र अलिक महँगो दाममा बिक्री हुन्छ। त्यसो गर्दाखेरि यस्तो हेर्ने हो भने चाहिँ तोरीबारी घुमिसकेर पनि म चाहिँ यता पोखरीको डिलमा आइरहेको छु। पोखरीको डिलमा चाहिँ किन आएको भन्दाखेरि यहाँ हामीले धान सुकाइरहेको थियो, धान उठाउनु पर्ने, धान छोप्नु पर्ने बिर्सिएछ साथीहरू अघि नै। अब चाहिँ होसी पनि सक्यो कि क्या हो, धानको अवस्था के छ ट्राई गर्नु पर्ला टोकेर। ठिक्क भएर रहेछ यतिको धान चाहिँ पिस्नु लाँदाखेरि हुन्छ साथीहरू। अब यो हावा लाउनु पर्ने थियो, आज हावा लाउनु भ्याएन, करेसाबारीको काम गर्दाखेरि समय बितिहाल्यो। अलिकति समय बचेको मैले तोरीबारी घुमेर बिताइहालेँ साथीहरू। केही छैन, भोलि बिहान गरेर भोलि नै भ्यायो भने भोलि नै यसलाई पिस्नु पनि लान्छौँ भतिजसँग साथीहरू। किनभने अब आजबाट हुस्से लाग्नु थाल्यो, हुस्से लाग्नु थालेपछि चाहिँ अब फेरि धान सुकाएर भात खान्छु भनेर नसोच्दा हुन्छ। उस्तै परे चामल किनेर ल्याएर भात खानुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ साथीहरू। यस्तै रह्यो आजको नालीबेली, आजको गतिविधि। साथीहरू देखिहाल्नुभयो तपाईँहरूले, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। च्यानलमा आज मात्रै नयाँ आउनुभएको छ भने तपाईँहरूलाई स्वागत छ, स्वागतसहित अनुरोध पनि छ, कृपया सब्सक्राइब गर्नुहोला च्यानललाई भन्दै अर्को दिन अर्को नयाँ भ्लग लिएर पुनः आउने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।